अहिलेसम्म चाहिँ हामीले के पढेका थियौँ भनेदेखि हामीले डे 7 मा ब्रेक एन्ड कन्टिन्यूको बारेमा पढेका थियौँ र आज चाहिँ हामी के पढ्छौँ भनेदेखि फङ्सन्सको बारेमा पढ्छौँ। सो सबभन्दा पहिला म के गर्छु भनेदेखि एउटा फाइल क्रिएट गर्छु जसको नाम चाहिँ म डे 8 भनेर राख्छु है। सो हामी आज के पढ्छौँ, फङ्सन्स इन पाइथन पढ्छौँ। अनि के हो भनेदेखि यसमा चाहिँ के हो भनेदेखि पहिला पहिला चाहिँ हामीले कोड चाहिँ बारम्बार लेखिरहेको थियौँ। यसमा चाहिँ के हो भनेदेखि हामी एकचोटि कोड लेख्छौँ र त्यसलाई के गर्छौँ, रियुज गर्छौँ है। अब जस्तो कि मैले एउटा एक्जाम्पल दिएँ, म कमेन्ट बाहिर आएर एउटा पाइथनको एक्जाम्पल गर्छु, जस्तो कि फङ्सनको एक्जाम्पल, जस्तो डेफ ग्रिट गरेँ मैले। त्यसपछि यसमा मैले गरेँ जस्तो कि प्रिन्ट चाहिँ के गर, हेलो। अब अनि आउटपुट के निकाल त, मैले ग्रिट गरेँ है। सो यहाँ के आउँछ त, हेलो भनेर प्रिन्ट भएर आउँछ है। पहिला यो निकालौँ, त्यसपछि हामी बुझ्छौँ यो के हो भनेर है। ए हेलो भनेर आयो। अब के हो भनेदेखि यहाँ भएको जुन डेफ छ, डेफ भनेको के हो भनेदेखि यसले चाहिँ के गर्छ भनेदेखि यसले चाहिँ यो एउटा किवर्ड हो है र डिफाइनको एउटा सर्टकट पनि हो जसले चाहिँ फङ्सनलाई डिफाइन गर्छ। So def, so it is a function used to define, यो किवर्ड हो है, keyword used to define a function है। त्यसपछि अर्को छ हाम्रो ग्रिट। ग्रिटले के गर्छ भनेदेखि ग्रिट के हो त, एउटा युजर डिफाइन्ड नेम हो डेफको है। So it is a user defined name of that function. अनि जुन हाम्रो हेलो छ त्यो चाहिँ हाम्रो आउटपुट हो। सो यो पछि अब हामी के पढ्छौँ भनेदेखि हामी चाहिँ फङ्सन्स विथ प्यारामिटर पढ्छौँ है। प्यारामिटर्स। सो यसले के गर्छ भनेदेखि यसले चाहिँ फङ्सनले चाहिँ इनपुट भ्याल्युज लिन्छ जसलाई चाहिँ हामी प्यारामिटर्स भन्छौँ है। यसलाई लेख्नु पर्दा चाहिँ function take input values called parameters. अब हामी एउटा हिसाब गरौँ, जस्तो कि यसैलाई हामी कपी गर्छौँ है। यसैलाई हामीले कपी गऱ्यौँ अनि त्यसपछि यहाँ हामीले हाल्यौँ है। सो यसमा चाहिँ डेफ ग्रिड छ। अब यो ग्रिडभित्र हामी के हालौँ त, नेम भनेर हालौँ है। अनि त्यसपछि प्रिन्ट हेलो छ, अनि हेलो सँगसँगै के प्रिन्ट गर त, हेलो सँगसँगै नेम पनि प्रिन्ट गर भनेर दिएँ। त्यसपछि यहाँ ग्रिडमा चाहिँ नेमको भ्यालु चाहिँ के हुन्छ, नेमको भ्यालु जस्तो कि मैले यहाँ लेखेँ झरना है। सो आउटपुटमा के आउँछ भनेदेखि प्रिन्टमा के छ त हेलो, अनि नेममा के छ त, नेममा यो ग्रिट जुन छ यो ग्रिट यहाँ नेम यो नेम नेम हो नि त, अनि ग्रिटको भ्यालु के हाल्यो त? झरना हाल्यो। सो हेलो झरना आउनु पर्ने है। के आयो त? हेलो झरना। ओहो, सो यसमा चाहिँ जुन हामीले झरना हाल्यो यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि यसलाई हामी अर्ग्युमेन्ट भन्छ है, किनकि यो भ्यालु हामीले जुन हाल्यौँ, the value we pass is called an argument. अब अर्को चाहिँ के भनेदेखि हामी अर्को के पढ्छौँ भनेदेखि function with return value, function जसले चाहिँ भ्यालुलाई रिटर्न गरोस् है। हामी पढ्छौँ function with return value. So यसमा के हुन्छ भनेदेखि मतलब हामीलाई चाहिँ के चाहियो भनेदेखि फङ्सनले चाहिँ हामीलाई के त रिजल्ट दियोस् भन्ने जस्तो हुन्छ है। सो यसले चाहिँ रिजल्टलाई चाहिँ आउटपुट गर्छ। जस्तो कि मैले एउटा एक्जाम्पल गरेँ, डेफ मैले एड गरेँ। सो भ्याल्यु मैले दिएँ, एउटा ए हुन्छ अनि एउटा बी हुन्छ है। त्यसपछि यसले के रिटर्न गर्नु पर्यो? यसले रिटर्न गर्नु पर्यो एडिसन ए प्लस बी। अनि ए प्लस बीमा यसको भ्याल्यु चाहिँ कति हुन्छ त? एड गर्नु, अनि त्यसपछि ए को भ्याल्यु चाहिँ 5 होस् अनि बी को भ्याल्यु 3 होस्। त्यसपछि के प्रिन्ट गर्नु त? प्रिन्ट गर्नु रिजल्ट है। सो यसमा के आउँछ त? ए प्लस बी मतलब 5 प्लस 3 इक्वल्स टु 8 आउँछ है। यसलाई हामी रन गरौँ, यहाँ भ्यालु हाम्रो 8 आइसक्यो है। अब जस्तो कि मैले एउटा अर्को गरेँ, अब हामी पढ्छौँ डिफल्ट प्यारामिटर्स। डिफल्ट प्यारामिटर्स भनेको चाहिँ हामीले कुनै डिफल्ट भ्याल्यु सेट गर्न मिल्छ है। जस्तो कि मैले यही माथिकै कपी गरेँ, यो जुन हाम्रो छ मैले यही कपी गरेँ है। सो के छ त? डेफ ग्रेट नेम, नेम यहाँ नेमको ठाउँमा चाहिँ नेम सँगसँगै म के हाल्छु भनेदेखि नेम इक्वल्स टु गेस्ट, मैले गेस्ट हालेँ है। अनि त्यसपछि प्रिन्ट हेलो गर्नु, नेमै गर्नु, अनि ग्रिटमा चाहिँ जस्तो मैले झरना हालेँ, अनि एउटा अझै ग्रिट गरेँ मैले, जसलाई चाहिँ म खाली छोड्छु, खाली छोडेँ। अब के आउँछ भनेदेखि यसमा चाहिँ एउटा ग्रिटमा चाहिँ यहाँ नेम आउँछ। सो नेम यहाँ मैले ग्रिटमा के गरेँ त? मैले खाली दिएँ। सो यो यसमा चाहिँ के गर्छ त? यो हेलो लिन्छ, हेलो लिन्छ र हेलो गेस्ट आउँछ। अनि अर्को चाहिँ के आउँछ भनेदेखि हेलो र नेमको ठाउँमा हामीले के दिएको छौँ? झरना दिएको छौँ, त्यो आउँछ है। सो के आयो त? हेलो गेस्ट, हेलो झरना। अब फङ्सन्स चाहिँ इजी हो, पछि चाहिँ हामी अझै अलि एक्सपान्डमा पढ्छौँ है। सो मोस्टली फङ्सन्सले के गर्छ भनेदेखि फङ्सन्सले चाहिँ हाम्रो कोडलाई सर्ट बनाउँछ, रियुजेबल बनाउँछ र हामीले इजी टु अन्डरस्ट्यान्ड गर्न सक्छौँ है। सो आजको लागि यति नै। हामी नेक्स्ट भिडियोमा चाहिँ लिस्टहरू पढ्छौँ।